आदरणीय दर्शकवृन्द नमस्कार, यो हो lightnepal.com र म साथमा छु रतन चन्द। दर्शकवृन्द, आज पनि मैले एउटा नयाँ भिडियो लिएर तपाईहरुको माझ उपस्थित भइसकेको छु। विशेष गरी अहिले कोरोनाको कहर देशैभरि फैलिरहेको छ। दोस्रो भेरिएन्टको सङ्क्रमण कोरोना कोभिड-19 आइसकेपछि देशका विभिन्न भागहरूमा कोरोनाबाट मर्नेहरूको सङ्ख्या बढ्न थालेको छ र अस्पतालमा कोरोना सङ्क्रमित बिरामीहरू आउन थालिरहेका छन् र बेड पनि खाली नहुने अवस्था सिर्जना भएको छ भनेर विभिन्न समाचार माध्यममा तपाईहरूले हेरिरहनु भएको छ। यसैबीच आयुर्वेदिक पद्धतिबाट पनि कोरोनाबाट मुक्त हुन सकिन्छ, कोरोना रोग सङ्क्रमण लाग्नुभन्दा अगाडि यो रोगको निराकरण गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गर्नको लागि आयुर्वेदिक स्पेसलिस्ट हामीसँग हुनुहुन्छ। उहाँको परिचयको साथमा आजको प्रस्तुति म अगाडि बढाउन चाहन्छु। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
हजुर नमस्कार,
हजुरको परिचय,
मेरो लक्ष्मी ओली, म आयुर्वेदिक अनुसन्धानकर्ता।
यो कति वर्ष भयो तपाईँले यो अनुसन्धानमा लाग्नुभएको?
हजुर, म अनुसन्धान र उपचारमा लागेको अहिले 17 वर्ष भयो र यो अहिले पछिल्लोचोटि चाहिँ मैले कोरोनाको विषयमा अनुसन्धान गरेर औषधि बनाएको पनि छु।
तपाईँले औषधि बनाएको भन्नुभयो, यो विगत एक वर्षदेखि कोरोनाको देशव्यापी रूपमा विश्वव्यापी रूपमा फैलिरहेको छ। तपाईँले यो प्रचार प्रसार कसरी गर्नुभयो र यो कोरोनाको औषधि बनाउनु भयो कसरी?
हजुर, यो धन्यवाद। यो कोरोनाको औषधि चाहिँ मैले पहिला पनि औषधि चलाएकै औषधि चाहिँ अन्य अन्य रोगमा चलाएको थिएँ। त्यसपछि इम्युनिटीमा काम गर्छ भन्ने मैले जब थाहा पाएँ, इम्युनिटी चाहिँ बढाउनका लागि जडीबुटीबाट बनेको 17 प्रकारका जडीबुटीबाट बनेको आयुर्वेदिक औषधि मैले विकास गरेँ र मैले चाहिँ 2077 साल भदौको यहाँ कति गते भन्दाखेरि भदौको पख्नुहोस् है त, भदौको तपाईँको भदौको 28 गते मैले औषधि बनाएँ र यो औषधि बनाइसकेर मैले
77 साल भदौ 28 गते तपाईँले औषधि बनाउनु भयो।
हजुर 77 साल भदौ 28 गते मैले औषधि बनाएँ र रिपोर्टर्स क्लबमा आएर सार्वजनिक गरेँ। त्यस पछाडि पनि त्यो औषधि दिइसकेपछि धेरै मानिसहरूले चाहिँ खाएर निको हुनुभयो र त्यसको रेकर्डहरू मसँग, उहाँहरूका फोन नम्बर सहितको रेकर्डहरू मसँग छ। र त्यस पछाडि चाहिँ औषधि अहिले दोस्रो भेरिएन्ट आइसके पछाडि मैले औषधिलाई चाहिँ थप विकास गरेर त्यसमा चाहिँ मैले चाहिँ थप विकास गरेर दिइसके पछाडि उहाँहरू जो पोजिटिभ हुनुहुन्थ्यो उहाँहरूलाई पनि राम्रो काम गरेर उहाँहरू सङ्क्रमण मुक्त हुनुभयो। त्यसपछि मैले यो कुराहरू चाहिँ भन्नुपर्छ भनेर चाहिँ 2078 साल वैशाख 12 गते मैले पत्रकार सम्मेलन गरेर रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर यो कुरा सार्वजनिक गरिसकेको छु।
तपाईँले यो औषधिको आधार के बनाउनु भएको छ? जस्तो जडीबुटीहरू के प्रयोग गर्नुभयो र यसलाई सरकारले मान्यता दिन सक्ने आधारहरू के के छन्?
अब यसमा चाहिँ 17 प्रकारका जडीबुटीहरू चाहिँ प्रयोग भएको छ। यसमा चाहिँ यार्सा गुम्बा, गुर्जो लगायतका जडीबुटीहरू चाहिँ जुन 17 प्रकारका त्यसको निश्चित मात्रा मिलाएर बनाइएको छ। र यो चाहिँ के भन्दाखेरि चाहिँ अब मान्यता दिने नदिने त WHO को अब नेपाल सरकारको कुराहरू हुन्, तर मैले चाहिँ बिरामीहरूमा दिँदाखेरि उहाँहरूलाई राम्रो गरौँ, फाइदा गरौँ भन्दाखेरि तपाईँहरू खतरामा पर्नुभयो, सङ्क्रमण चाहिँ भयो, अब जीवन जोखिम भयो भन्दाखेरि यो औषधि खाँदाखेरि चाहिँ उहाँहरूको डायरिया, ज्वरो, खोकी आउने, अनि चाहिँ तपाईँको चाहिँ खान मन नलाग्ने, शरीर चाहिँ दुख्ने, त्यस्तो खालको सिम्टम्सहरू कभर गर्यो। कभर गरेपछि ठिक हुन्छ भनेदेखि तपाईँहरू खानुहोस्, केही साइड इफेक्ट छैन, शरीरको इम्युनिटी बढाउँछ, जसलाई सङ्क्रमण छैन तपाईँहरूले पनि खान पाउनुहुन्छ भनेर चाहिँ मैले खाँदा हुन्छ भनेर चाहिँ मैले दिएँ। दिइसकेपछि उहाँहरूलाई चाहिँ सबैलाई राम्रो भइरहेको छ अहिलेसम्म। त्यही भएर म यो कुरामा चाहिँ एकदम उत्साहित भएर यो कुरा सुनाउन पाउँदाखेरि मलाई त एकदम गर्वको महसुस भइरहेछ। म यही कुरा तपाईँहरूलाई भन्न चाहन्छु।
तपाईँले बनाएको यो औषधिको मिडियाबाजी मात्रै गर्नुभयो या सरकारसित सम्बन्धित पक्षमा गएर तपाईँले यसको बारेमा भन्नुभएको छ या छैन?
मैले सरकारका मान्छेहरूलाई पनि भने, यतिसम्म कि मैले प्रधानमन्त्रीलाई पनि यो कुरा भने, मैले मुख्यमन्त्रीलाई पनि भने, होइन, 4 नम्बरको मुख्यमन्त्री के अरे गण्डकी प्रदेशको मुख्यमन्त्रीलाई पनि भने। त्यसपछि उहाँहरूसँग भेटघाट पनि भयो, अनि त्यसपछि सरकारका अन्य निकायहरूमा पनि म गएँ। उहाँहरूले के भन्नुभयो भन्दाखेरि यो कुरा तपाईँले भनेर हुँदैन, डब्लुएचओले भन्नुपर्छ, डब्लुएचओले भनेपछि मात्रै हामी मान्छौँ भन्नुभयो। मैले भने मेरो औषधिले काम गरिसक्यो भने, जुन औषधि म देखाउँछु यहाँ, यो पुनर्जीवन आयुर्वेदिक चूर्ण ईम्युनो बुस्टर, यसले काम गरो भनेदेखि तपाईँहरूले किन मान्यता नदिने, दिनपर्छ भन्दाखेरि उहाँहरूले भन्नुभयो यो हाम्रो नियन्त्रणभन्दा बाहिर WHO को कुराहरू छ, त्यसो हुँदाखेरि चाहिँ यसमा धेरै कुराहरू छ, अहिले भन्न मिल्दैन, जे होस् तपाईँले आफ्नो हिसाबले गर्नुहोस्, हामी त्यो कुरामा बाहिरी सपोर्ट त गर्छौँ, तर तपाईँले चाहिँ अब यो कुरा चाहिँ अब सरकारले चाहिँ यसलाई मान्यता दिन सक्दैन भन्नुभयो। मैले ठिकै छ त्यसो भएदेखि भने, अनि मैले आफ्नो ढङ्गले चाहिँ काम गरिरहेको छु र मलाई कतैबाट चाहिँ दबाब तनाव आएको छैन, सबैले मलाई सपोर्टै गर्नुभएको छ र कतिपय अब चाहिँ वडा अध्यक्षहरू वडा सदस्यहरूले पनि चाहिँ फोन गरेर औषधि हामीलाई पनि चाहियो दिनुहोस् भनेर भन्नुभयो, मैले उहाँहरूलाई पनि दिएँ, उहाँहरूलाई पनि राम्रो भयो। त्यसपछि चाहिँ सबैको सहयोगै छ।
होइन, स्वास्थ्यको मापदण्ड त कम्तीमा त पुरा गर्नुपर्छ। तपाईँले यसरी सरकारको मान्यता नलिकन तपाईँले यसरी चलाउन मिल्छ?
यो कुरा के हो भन्दाखेरि चाहिँ युद्ध, बाढी अनि पहिरो, भूकम्प यस्ता जुन महामारी जस्ता कुराहरू छन् यी भनेको इमर्जेन्सी हुन्। नागरिकको जीवन बचाउनका लागि, जनताको जीवन बचाउनका लागि हामीले हरसम्भव प्रयत्न गर्नुपर्छ। त्यो प्रयत्न गर्ने सन्दर्भमा मैले पनि गरेको हो र काम पनि गरिरहेछ। अब यो सन्दर्भमा कहाँ कानुन पुग्यो पुगेन, कहाँ ऐन मिचिए, कहाँ के भयो भन्ने कुरा त्यो सम्बन्धित निकायले हेर्ने जान्ने कुराहरू हो। मैले मेरो काम गर्ने हो, मैले औषधिले काम गर्यो, औषधिले काम गरेपछि मान्छेको जीवन मर्नुभन्दा बाँच्नु ठुलो कुरा हो, बाँचेपछि सबै कुरा हुन्छ। त्यसो हुँदाखेरि नागरिक बचाउनु, जनता बचाउनु पहिलो कर्तव्य सम्झेर म आफू चाहिँ के भन्दाखेरि चाहिँ आएको छु। त्यसो हुँदाखेरि चाहिँ म भनेको चाहिँ एउटा शिव भक्त मान्छे, शिवले चाहिँ कुनै समय पृथ्वीमा चाहिँ विष नपरोस् भन्नका लागि चाहिँ विषपान गर्नु परेको थियो होइन। म शिवको चाहिँ उचाइको मान्छे त नहोला, तर पनि म एउटा साधारण मान्छेले पनि आज उत्पादन गरेर जडीबुटी औषधिबाट एउटा औषधि बनाएर कुनै नागरिकको जीवन बाँच्छ भने म त्यो गर्न तयार छु। त्यसो हुँदाखेरि चाहिँ मैले गरेको त्यही हो।
तपाईँले बनाएको चूर्णको अलिकति त मापदण्ड तपाईँले पुरा गर्नै पर्ने हुन्छ नि।
मापदण्ड सबै पुरा गरेको छ मैले मेरो हिसाबले। अब त्यो चाहिँ सम्बन्धित सरकारी निकायहरूमा जाँदाखेरि उहाँहरूले अब चाहिँ यसलाई मान्यता दिनुहुन्न भने त त्यो त उहाँहरूको समस्या हो।
के के बुझाउनु भयो यहाँले मान्यता लिनको लागि?
मान्यता लिनका लागि मैले औषधि चाहिँ के केबाट बनेको छ भनेर जुन जडीबुटीहरूको फर्मुला बुझाएँ, त्यसपछि मैले तपाईँको PCR report थियो त्यो लगेर बुझाएँ, मसँग यति मान्छेले खानुभयो र उहाँहरू सङ्क्रमणमुक्त हुनुभयो भनेर त्यो रिपोर्टहरू बुझाएँ। तर त्यो बुझाउँदाखेरि उहाँहरूले वास्तै गर्नुहुन्न कुनै पनि कुराहरू।
कसले गरेन त्यसको नाम भनिदिनुहोस् न, त्यो निकायको नाम भन्नुहोस्।
जस्तो त्यो निकायको म आयुर्वेद विभागमा गएँ, आयुर्वेद विभागका कर्मचारीहरूले तपाईँले यो कहाँ गरेर हुन्छ, तपाईँले उद्योग खोल्नुपर्छ, तपाईँले उद्योग खोलेर चाहिँ त्यहाँ चाहिँ के भन्दाखेरि डक्टरहरू राख्नुपर्छ, अनि त्यसपछि चाहिँ 4जना कर्मचारी राख्नुपर्छ, अनि त्यसपछि यस्तो मापदण्ड गर्नुपर्छ भन्दै उहाँहरूले लामो प्रक्रिया देखाउनु भयो। कोरोना सङ्क्रमणले चाहिँ मान्छे दिनादिन मरेका मरै छन्। त्यसो हुँदाखेरि त्यो लामो प्रक्रिया र मापदण्ड उहाँहरूले भनेअनुसार चाहिँ हामी दिन सक्दैनौँ, WHOले दिन मान्दैन, त्यो कुरा तपाईँहरूले यो हुन सक्दैन भनेर भनिसकेपछि म चाहिँ यो कुरा चाहिँ आफ्नो कुरा सार्वजनिक गर्नुपर्छ भनेर आएको हो। कोरोना सङ्क्रमण फैलिनुमा मुख्य जिम्मेवार भनेको जस्तो मानिसहरूले चाहिँ सामाजिक दूरी कायम नगर्ने, अनि त्यसपछि मास्क नलाउने, साबुन पानीले हात नधुने, भिडभाड गर्ने, त्यस्तो गरिराख्नु भएको छ। त्यो जोखिम जस्तो जतिसुकै कडा भाइरस भए पनि मास्क लगाउने, साबुन पानीले हात धुने, सेनिटाइजर प्रयोग गर्ने र सामाजिक दूरी कायम गर्ने हो भने सङ्क्रमण चाहिँ फैलिँदैन, यो निस्तेज भएर जान्छ, भाइरस निष्क्रिय हुन्छ। तर मानवीय लापरवाहीकै कारणले यो चाहिँ भाइरसहरू फैलिरहेको छ। त्यसो हुँदाखेरि चाहिँ पहिलो कुरा त ती जुन जुन स्वास्थ्य मापदण्डहरू छन् ती सरकारले लागू गरेका ती पालना गर्ने हो भने त पहिलो भाइरस फैलिँदै फैलिँदैन। तर यहाँ त फैलिसकेको अवस्थामा सङ्क्रमणबाट कसरी मुक्त गर्ने भन्ने सन्दर्भमा आइसके पछाडि चाहिँ यो औषधि निर्माण गरेको हो। त्यसो हुँदाखेरि सङ्क्रमण जसलाई छ उहाँहरूले चाहिँ औषधि खाएर त्यसलाई चाहिँ परास्त गर्ने, जसलाई छैन उहाँहरूले चाहिँ स्वास्थ्यका मापदण्डहरू पालना गरेर भाइरसबाट चाहिँ जोगिने।
तपाईँको औषधिको यो चूर्णको मात्रा के छ, कसरी खानुपर्छ, के भइसकेपछि खानुपर्छ?
हजुर, यो औषधि चाहिँ तपाईँको चाहिँ सङ्क्रमण भएका नभएका सबै व्यक्तिले खान मिल्छ र चाहिँ यो सङ्क्रमण नभएका व्यक्तिले एक एक चम्चा तपाईँको चाहिँ मनतातो पानीमा जतिखेर बिहान दिउँसो बेलुका कतिखेर आफूलाई उपयुक्त हुन्छ त्यतिखेर खान सक्नुहुन्छ। जसलाई सङ्क्रमण छ उहाँहरूले चाहिँ दिनमा बिहान दिउँसो बेलुका हो PCR positive देखिएको र सिम्टम्स जसलाई लक्षण छ कोरोनाको, त्यो लक्षण हुने व्यक्तिहरूले चाहिँ उहाँहरूले बिहान दिउँसो बेलुका 3 टाइम चाहिँ तातो पानी मनतातो पानीसँग खानुभयो र एनिमल प्रोटिन रोक्नुभयो भने, एनिमल प्रोटिन भन्नाले माछा मासु अन्डा जन्य पदार्थहरू रोक्नुभयो भने 3 दिन 4 दिन 5 दिन 6 दिनमै उहाँहरूको नेगेटिभ आउँछ।
भन्नाले PCR positive देखाएकोलाई नेगेटिभ आउँछ।
नभएकाहरूलाई
नभएकाहरूलाई चाहिँ शरीरमा इम्युनिटी बढ्छ। एक एक चम्चा बिहान दिउँसो बेलुका जतिखेर आफूलाई उपयुक्त हुन्छ त्यतिखेर खाने, मन तातो पानीसँग खाना खाएको 1 घन्टा पछाडि यो औषधि खाने, त्यसपछि चाहिँ उहाँहरूको शरीरमा इम्युनिटी विकास हुन्छ। इम्युनिटी विकास भएपछि हामीलाई कुनै प्रकारको भाइरसै लागिहाल्यो भने पनि खतरा हुँदैन, त्यो सामान्य रुगामर्की जस्तै भएर, सामान्य भाइरस जस्तै, मतलब सामान्य रुगाखोकी जस्तो भएर।
तपाईँले बनाएको चूर्ण त अहिले नेपालमा आइरहेको भ्याक्सिनभन्दा नि खतरनाक, एकदम राम्रो देखिन आयो नि, के हो यो?
यो त मैले चाहिँ गरेको प्र्याक्टिसमा एकदम सबैलाई राम्रो भएको छ र त्यो कुराले म उत्साहित छु। र विश्वका विज्ञहरू, डक्टरहरू, वैज्ञानिकहरू एकातिर छन् भनेदेखि, हस्पिटल एकातिर छन् भन्दाखेरि यो कोरोना बुस्टर, इम्युनो बुस्टर एकातिर छ। यसको तुलना गर्ने भने यसको वेट भारी भयो, पल्ला भारी भयो, यसले गर्यो। गरेको कुरा मैले चाहिँ सार्वजनिक गर्नलाई त्यही भएर पत्रकार सम्मेलन पनि गरेको रिपोर्टर्स क्लबमा मैले पहिला पनि गरेको थिएँ, पोहोर साल पनि गरेको थिएँ र धेरै मान्छेलाई चाहिँ मैले कोरोनाबाट सङ्क्रमण मुक्त गरेको छु। अब सङ्क्रमण मुक्त भएको कुरालाई मलाई सङ्क्रमण मुक्त भयो, सङ्क्रमण मुक्त गर्न सक्छु भन्नलाई कुनै आपत्ति छैन, होइन? त्यसो हुँदाखेरि यो कुरा चाहिँ ठुलो कुरा हो।
त्यो कन्फिडेन्स तपाईँमा छ, यसले निको गरेको भने प्रमाण तपाईँसित छ, त्यसकारण भन्नु खोज्नु भएको हो।
यो एकदम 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 प्रमाणहरू, हजुर हजुर, एकदम प्रमाणहरू मसँग सुरक्षित छन्। सबै मान्छेहरूका फोन नम्बरसहितका रिपोर्टहरू मसँग, रिपोर्टहरू प्रमाणहरू सुरक्षित छन्। त्यसपछि मैले चाहिँ धेरै मान्छेहरूलाई चाहिँ दिएर निको पारेँ। अहिले पनि मसँग धेरै फोन कलहरू आइरहेका छन् औषधिको लागि र चाहिँ काम राम्रोसँगले गरिरहेको छ।
सरकारसित तपाईँ समन्वयन गरेर जान सक्ने सम्भावना छैन?
सरकारसँग समन्वय गर्न सक्नका लागि त मैले सबैलाई समन्वय गरेँ। जस्तो चाहिँ अब प्रधानमन्त्रीज्यूलाई पनि मैले समन्वय गरेँ, उहाँलाई भने। अब चाहिँ के भन्दाखेरि मुख्यमन्त्रीज्यू पृथ्वी सुब्बा गुरुङलाई पनि भने, उहाँलाई मैले चाहिँ औषधि दिएँ, होइन? बालुवाटार पनि गएँ, मन्त्रीका सचिवहरूलाई मैले भने, प्रधानमन्त्रीका स्वकीय सचिवहरू सल्लाहकारहरूलाई भने, चाहिँ तपाईँको चाहिँ अब सबैलाई मैले भनेको छु। तर उहाँहरूले अब किन चासो दिनुहुन्न, होइन? मैले आयुर्वेद विभागका मान्छेहरूलाई भनेको छु, उहाँहरूले पनि चासो दिनुहुन्न। अब चासो दिनुहुन्न भने त उहाँहरूको कुरा हो, होइन? अब किन दिनुहुन्न, उहाँहरूले चाहिँ किन वास्ता गर्नुहुन्न भने त उहाँहरूको कुरा। तर मैले मेरो जिम्मेवारी के हो त्यो अनुसार मैले गर्ने हो। मैले चाहिँ आफ्ना अनुसन्धान सार्वजनिक गर्ने हो, आफूले राम्रो गरेको कुराहरू भन्ने हो, समाजमा राम्रो गर्यो भनेर मैले भन्ने हो, होइन? किनभने म भाइरल पटक पटक विभिन्न भइसकेको छु, होइन? मैले चाहिँ आफ्नो क्षमताले म तपाईँको चाहिँ मसँग चाहिँ धेरै कुराहरू छ जो भाइरल हुन पर्दैन। भाइरल नभइकन पनि म समाजमा चिनिएको जानिएको व्यक्ति हुँ। त्यसो हुँदाखेरि मलाई चाहिँ यस्तो कुरामा, अनावश्यक कुरामा भाइरल हुनु जरुरी छैन। तर जब नागरिकहरू मरिरहेका छन्, पीडामा परिरहेका छन्, दुःखमा परिरहेका छन्, सङ्क्रमण भइरहेका छ, तर मसँग औषधि छ भनेदेखि चाहिँ यो त के भन्दाखेरि खोलामा पानी छ, नेपालमा जलस्रोतमा धनी देश, तर चाहिँ काकाकुल भएर काठमाडौँमा मान्छे मरिरहेका थिए जसरी प्यासी भएर, त्यस्तै मसँग आज कोरोनाको औषधि छ तर मानिसहरू मरिरहेका छन्, सङ्क्रमण भइरहेका छ, खतरामा परिरहेका छन् भने त म मुखदर्शक बन्न सकिनँ, मेरो मन भतभती पोल्यो। त्यसपछि मैले सार्वजनिक पोहोर पनि गरेको थिएँ र काम राम्रो गरेको थियो। यसपालि पनि मैले त्यही भएर यो दोस्रो भेरिएन्ट आउँदा पनि यसले राम्रो काम गर्यो, मैले यसलाई विकास गरेँ पहिलाभन्दा। त्यसपछि काम राम्रो गर्यो, राम्रो गरेपछि राम्रो कुरा त सार्वजनिक गर्नुपर्छ भनेर मैले सार्वजनिक गर्न खोजेको हो।
तपाईँले यो अहिले वितरण गरिराखेको, अहिले बिक्री गरिराखेको यसको मूल्य कति छ र यसलाई कहिलेसम्म खानुपर्छ? यो डब्बाभरि खानुपर्छ या कति महिना खानुपर्छ, के छ यसको मात्रा के छ?
हजुर, यो चाहिँ तपाईँको एक बट्टा औषधिको लागत मूल्य तपाईँको चाहिँ 1500 रुपियाँसम्म पर्छ र यसको चाहिँ तपाईँको चाहिँ
सम्म या 1500 नै हो, के हो त्यो?
1500 पर्छ। र यसको तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको औषधिको मूल्य अहिले समय चाहिँ यो चाहिँ 200 ग्रामको प्याक छ र तपाईँको चाहिँ यो चाहिँ अब 7 महिना 1 गतेसम्म मात्रै यसको चाहिँ छ। त्यसपछि तपाईँको चाहिँ यसको एक्सपायरी हुन्छ, भनेको अझै 5-6 महिना चाहिँ कति 7 महिना चाहिँ यसको समय छ।
अब होइन, मतलब जस्तो मैले भन्न खोजेँ जस्तो अहिले तपाईँले 200 ग्रामको यो बट्टा बनाउनु भयो, 200 ग्रामको सकियो फेरि खानुपर्छ या के गर्नुपर्छ यसको?
हजुर हजुर, एकजना व्यक्तिलाई सङ्क्रमण मुक्त हुनका लागि यो एक बट्टा काफी हुन्छ, यो एक बट्टा काफी हुन्छ। र चाहिँ कसैलाई चाहिँ अब जस्तो इम्युनिटी बढाउनु पर्यो भनेदेखि त यो एक बट्टा पुरा खाएर अर्को बट्टा पनि खान सक्नुहुन्छ इम्युनिटी बढाउनको सन्दर्भका लागि। तर कोरोना सङ्क्रमितलाई नै मुक्त नै गर्नका लागि त यो एकै बट्टा काफी छ।
एक बट्टा खाएपछि फेरि खानु पर्दैन।
पर्दैन पर्दैन,
त्यसपछि एकदम यो जस्तो अहिले इन्जेक्सन लगाएपछि कमसेकम भ्याक्सिनले हामीलाई केही मात्रामा भए पनि रोग नियन्त्रण अथवा निरोधक काम गर्छ भनेर भनिराख्नु भएको छ, त्यस्तै यो हो।
यो त्यस्तो त होइन। तर यसले चाहिँ के जस्तो कोरोना सङ्क्रमण मुक्त गर्छ एउटा कुरा, इम्युनिटी शरीरमा चाहिँ यसले बनाएको इम्युनिटी चाहिँ 2-3 महिनासम्म रहन्छ, तर 2-3 महिना पछाडि चाहिँ फेरि इम्युनिटी चाहिँ घट्दै घट्दै जान्छ। त्यसो हुँदाखेरि चाहिँ यसले चाहिँ पुरै त्यो खाएपछि कोरोना नलाग्ने भन्ने चाहिँ होइन, तर लागिसकेको अवस्थामा चाहिँ यसले सङ्क्रमण मुक्त गर्ने नम्बर 1। नम्बर दोस्रो चाहिँ यो खाएपछि चाहिँ शरीरमा इम्युनिटी चाहिँ बन्छ, त्यसको अर्थ लाग्नै नदिने भन्ने चाहिँ फेरि होइन। त्यसो हुँदाखेरि चाहिँ लाग्न सक्छ, तर हामीले चाहिँ त्यसमा चाहिँ सुरक्षाका अरू उपाय हो।
भनेपछि यो रोग प्रतिरोधात्मक भनेर भनिन्छ।
हजुर हजुर, यो रोग प्रतिरोधात्मकै हो, एकदम रोग प्रतिरोधात्मक क्षमता बढाउने र रोग प्रतिरोधात्मक क्षमता बढाएरै सङ्क्रमण मुक्त गर्ने।
त्यसको अलावा अरू के काम गर्छ यसले? जस्तो इम्युनिटी मात्रै पावर बढाएर मात्रै भनौँ न, अरू प्रेसरहरू लो भइराखेका हुन्छन्, कोही सुगर पेसेन्टहरू हुनसक्छ होइन, कुनैको किडनीको समस्याहरू हुनसक्छ, त्यसमा यसले साइड इफेक्ट गर्छ गर्दैन के छ?
जस्तो हजुर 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 हजुर, यसले अरू रोगलाई कुनैलाई पनि साइड इफेक्ट गर्दैन। यसले चाहिँ किडनी फेल भएको बिरामीलाई पनि तपाईँको चाहिँ हेल्प गर्छ उहाँहरूको इम्युनिटी बढाउन। यो क्यान्सर भएको बिरामीलाई पनि इम्युनिटी बढाउन हेल्प गर्छ र केमो जसलाई लगाउँदै हुनुहुन्छ उहाँहरूलाई पनि इम्युनिटी बढाउनलाई यसले काम गर्छ शरीरमा। अर्को कुरा चाहिँ यो जुन औषधि छ यसले सुगर प्रेसरलाई घटाउँछ, जसको हाई छ उहाँहरूको घटाउँछ, जसको नर्मल छ उहाँहरूले खाँदाखेरि थोरै चाहिँ अलिकति मिश्री मिसाएर खानुपर्ने हुन्छ, मिश्री र बिरे नुन मिसाएर खानुपर्ने हुन्छ, नत्र भने यसको अरू कुनै पनि चाहिँ खराबी साइड इफेक्टहरू छैन। यो सबैले खान मिल्ने औषधि छ। त्यसो भएको हुँदाखेरि यसले चाहिँ फाइदा के केमा अरूमा गर्छ भन्दाखेरि जस्तो यसले चाहिँ तपाईँको कतिपय मान्छेहरूले मेरो चाहिँ ग्यास्ट्रिक पनि ठिक भयो भनेर फोन गर्नुभयो, कतिजनाले बाथ पनि मेरो थियो बाबु हात खुट्टा दुख्थ्यो कटकट खान्थ्यो ठिक भयो भन्नुभयो, कतिजनाले चाहिँ तपाईँको चाहिँ जस्तो चाहिँ टाउको दुख्ने बिरामी थियो मेरो रुगामर्की जस्तो भइरहन्थ्यो मलाई त्यो पनि मेरो ठिक गरौँ भन्नुभयो। त्यो चाहिँ उहाँहरूको अनुभवको कुराहरू भन्नुभएको छ होइन, तर त्यसका लागि बनाएको होइन, खासमा चाहिँ इम्युनिटी बनाएको हो, इम्युनिटी बढाउनको लागि भनेर, तर काम त अन्य अन्यत्र पनि गरेको छ उहाँहरूलाई, त्यही कुरा भन्नुभएको छ उहाँहरूले।
हवस्, आफ्नो अमूल्य समय दिएकोमा, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, मलाई समय र मौका दिनुभएकोमा र तपाईँहरूलाई आवश्यक पऱ्यो भनेदेखि मेरो 9840390204 नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ र तपाईँहरूले औषधि मगाउन सक्नुहुन्छ, अथवा 9810467191मा पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ र तपाईँहरूले आफ्नो जीवन जोखिममा परिरहेको छ यो औषधि खाएर सङ्क्रमणमुक्त हुन सक्नुहुन्छ। तपाईँहरूले जुन संवादको लागि अवसर र समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार।